नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। विशेष त एक महिना मुनिको बच्चाहरूमा उनीहरूमा हुने सामान्य प्रक्रियाहरू अथवा सामान्य फिजियोलोजिकल चेन्जेसहरूमा पनि कति अभिभावकहरूले चाहिँ समस्या हो कि भनेर आत्तिँदै हस्पिटलसम्म आउनुभएको हुन्छ। त्यही भएर मैले सानो बच्चाहरूमा हुने के नर्मल प्रक्रियाहरूमा, के सामान्य प्रक्रियाहरूमा चाहिँ आत्तिहाल्नु पर्दैन अथवा डराइहाल्नु पर्दैन, यो नर्मल हो भनेर भन्दैछु। र पहिलो कुरा त बच्चाले जस्तो एक दिनमा 16देखि 18 घन्टासम्म सुत्नु नर्मल हो। हामी चाहिँ एकदमै बढी सुत्यो भनेर, बच्चा सुत्यो भनेर आत्तिने गर्छौँ, तर पनि बच्चाको पहिलाको अवस्थाभन्दा केही अलर्टनेस अथवा त्यो टाठोपन कम्ती हुँदै गइराखेको छ भने त्यस्तो अवस्थामा चाहिँ अस्पताल जानुपर्ने हुनसक्छ। त्यस्तै गरेर अर्को कुरा भनेको चाहिँ नि बच्चाले कम्तीमा 6देखि 8 पटक पिसाब फेरेको हुनुपर्छ र सुरुको चोटि चाहिँ बच्चाले दिशा गर्दाखेरि कालो हरियो मिक्स भएको जस्तो दिशा आउँछ र 1-2 हप्ता पछाडि चाहिँ त्यो चेन्ज भएर पहेँलो कलरमा चेन्ज हुन्छ अथवा हरियो र पहेँलो मिक्स भएको पनि आउन सक्छ, त्यो नर्मल हो। बच्चाको सुरुको 2देखि 5 दिनमा चाहिँ दुधहरूबाट सेतो तरल पदार्थ आउन सक्छ, त्यो आमाको हर्मोनको असरले गर्दाखेरि त्यसरी त्यो दुध आएको हुन्छ। कतिपयले यो निचर्ने गर्नुहुन्छ, त्यसो चाहिँ नगरिदिनु होला। अनि अर्को कुरा भनेको बच्चाहरूमा चाहिँ यो सानसानो बिबिराहरू आउँछ, इराइदेमा टक्सिकम भनेर हामी भन्छौँ, सानसानो बिबिरा। यदि त्यस्तो बिबिराहरूमा पिप भरिएको छैन र सानसानो रातो रातो बिबिराहरू छ भनेदेखि सफा मनतातो पानीले सर्लक्क पुछिदिनु भयो भने त्यो आफै हराउन सक्छ। र अर्को कुरा भनेको बच्चाको मुटुको धड्कन चाहिँ एक मिनटमा उनीहरूको 160 पटकसम्म हुन सक्छ है त। भनेदेखि उनीहरूको सास दर 2 महिनाको अवधिसम्म चाहिँ एक मिनटमा 60 पटकसम्म हुन सक्छ। त्यही भएर त्यतिलाई चाहिँ आत्तिनु परेन। र कतिपयले चाहिँ हाम्रोभन्दा छिटछिटो सास चलेको छ अथवा हाम्रोभन्दा मुटुको धड्कन बढी भयो भनेर आत्तिराख्नु भएको हुन्छ, त्यो कुरामा पनि आत्तिनु परेन। र बच्चाको चाहिँ हामी ठुलो मान्छेहरूभन्दा केही हदसम्म पसिना चाहिँ अलि बढी आउँछ। त्यही भएर बच्चालाई दुध खुवाउने बेलामा छोड्दै खाइराखेको छ र अत्याधिक मात्रामा बढी छ, अरू बच्चाहरूभन्दा पनि बढी पसिना आउँछ भनेदेखि चाहिँ केही समस्या छ कि भनेर बुझ्न पर्यो, नत्र भने चाहिँ सामान्य रूपमा अरू बच्चा जस्तै पसिना आइराखेको छ भनेदेखि चाहिँ आत्तिनु परेन है त।